गुड मर्निङ। हामी त बल्ल उठ्यो। नयाँ बिहान बिहान रुना गरेको फेरि बुझेको गाउँ गयो भनेर।
खानेकुरो त
आमा त उठिसक्नु, कतिखेर उठ्नुभयो? फेरि सुत्यो। म त फाल्नेहरूलाई गाडी 6 बजे चलाएर फेरि सुतेको।
म त सर्भर कहिले सुत्ने, कहिले उठ्ने, कहिले घुम्ने।
ओ बाबा। मिस्टी, मिस्टी, फानीले उठाइदियो मिठीलाई।
आँखा टल्ल्यो, उही आँखा टल्ल्यो भित्र चिप्रोले हो कि?
उफ्रो वाला यहाँ त यो उफ्रो मान्छे।
चिसो भएछ। कसले हो मेरो मिस्टीलाई? ल आऊ यता मिस्टी। बजु जाने रे गाउँ। हेर त बजु निस्केको। बुझी जाने हो? ल ल, जाऊ जाऊ बुझ्यु। मिस्टी जान्न रे, जाऊ बुझ्यु, एक्लो जाऊ है।
कुन्नेको होइन बाबु मुजहरूको होइन रे भने।
त्यहाँ सिरानी राखिदिनुपर्छ। बुझ्यो, जाऊ जाऊ जाऊ, ढिलो हुन्छ। ट्याक्सी आइसक्यो, गाडी आइसक्यो। अल्छी अल्छी जान्न रे मिस्टी त, जान्न रे। गयो बुझ्यो, जान्न जान्न, उयो छ ऊ बुझ्यो, जान्न जान्न।
बाबुलाई अन्डा पकाउने हिँडेको। जानु जानु।
बाबु के रे?
ओ आज जाने।
आज जाने? ल ल, जाऊ जाऊ।
भोलि जाने हामी त है।
ट्याक्सी बोलाइदिउँ बज्यूले।
बाबुको यहाँ हो छ्या।
बाबु खाँदो यो मिस्टी त। किन तपाईँले तैँले उठाइदिएको? किन उठाइदिएको सुतिर मान्छेलाई? भर्खर उठेर आएको, यहाँ आउने बित्तिकै उठाइदिएछ। म पकाउँछु।
होइन, चलाउनै जानिनँ।
र म खोलिदिन्छु, सुकाइदिन्छु, म खोलिदिन्छु। घुमाएर अनि लाइटरले ठ्यास्स, लाइटर पो ठ्यास्स गर्नुपर्ने रहेछ त।
पर्छ, ब्याट्री हाल्नुपर्छ। यो घर होइन?
घर जाने? ल ल। मिस्टी।
यो चाहिँ कसको घर हो?
मिस्टी घर जाने रे बुझ्यो, बोक त। Good morning Misti, good morning Misti.
यो कसको घर त अनि?
गुड मर्निङ मिस्टी गर्दा फेरि आऊ ल जाऊँ। ल जाने रे मिस्टी त घर जाने रे है बोजू आज। ल ल, जाने जाने। अन्डा चिया खाने, अन्डा खाने अनि जाने। बाटोमा भोक लाग्दैन? अनि गाडीमा भोक लाग्छ नि त, गाडीमा खानेकुरा दिन्न। यहीँ खाएर जाने है। खै पछि त अन्डा पकाउन जान्छ। अन्डा लिएर जाने प्लास्टिकमा हालेर, अनि पानी लाने बोतलमा।
हो।
अनि त्यहाँबाट गाडीमा खाँदै घर जाने है। हस्, हुन्छ।
भनिदेऊ।
हुन्छ।
कुहिया जाने हो?
हुन्छ भनेको कुहिया जान्न? हुन्छ भन न। भर्खर निन्द्राबाट उठेर बोलेको।
कुहिया जाने हो मी?
आला मिस्टी, ल जाऊँ, ल जाऊँ किचनमा। मिस्टी, ए मिस्टी, खानेले किन उठाइदिएछ त्यो मान्छेलाई?
कहाँ जाने हो?
Good morning.
मुन्टु किन?
गुड मर्निङ भन्न सानो।
भनिदेऊ न।
अपु लौ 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 लौ, गुड मर्निङ।
मर्निङ।
अझ टु गर्छ जहिले।
यसो गर, यसरी यसो गर ल।
टु। कहाँ जाने?
कहाँ जाने हामी?
अपु।
किन्न।
ल आज न्यु रोड बन्दुक किन्न जाने।
कतिवटा छ अरे?
बन्दुक किन्न जाने है। को हो यो? को को यो?
पानी चुप्प गरिदेऊ छिटो।
को हो? फाने हो?
चुप्प गर्न पानीलाई।
को चुप्प गर्।
कति मिठो हो। बन्दुक किन्न जाने मान्छे।
अन्त भर्खर उठेको। मेरो गिफ्ट त यहाँ यस्तो भइरहेको छ। घाम अलि लागेको छैन क्या। पानी परेछ है, पानी परेर। आमा पुग्न गयो अरे, तलपट्टि होला, तल घरमा। ओ बुझ्यो त, बुझ्यु बुझ्यु।
इधर आऊ न।
Hello hello everyone, good morning सबैजनालाई। It's me Sita Gurung. अनि हामी चाहिँ बल्ल उठ्यौँ। दिदीबहिनी उठेर मुखसुख धोएर चिया खाएर अब आजको दिन चाहिँ सुरु गर्दैछौँ। अनि सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा, नयाँ घरबाट। आज चाहिँ हाम्रो काम धेरै छ है दिदीबहिनीको।
ट्याक्क लाएर आज पाहुनाहरू जानुभयो।
सरसफाइहरू गर्नु।
आज चाहिँ हामी सबै घरहरू चिटिक्क पार्छौँ। सामानहरू त अझै राम्रोसँग हालेको छैन, तैपनि अब भएको सामानहरू ट्याक्क मिलाएर हजुरहरूलाई देखाउने नै छौँ। मेरो ब्लगमा हेर्दै जानु होला। अहिले चाहिँ बाई।
जाने के हाल्यो?
जाने जाने। अनि के हो सानो यो? के हो यो?
बाबाले ल्याइदिनु भएको टिफिन भन्न।
टिफिन। ठुल बाबाले काले ल्याइदिएको टिफिन रे के यो इन्डियाबाट बोकेर हिँड्छ।
बाबुको नि दामी यसरी हो। उसले चाहिँ यी यसरी हो।
के छ? कस्तो छ रे त्यो भित्र?
खै हेरौँ।
खै कस्तो रहेछ हेरौँ। त्यो कोक छ, कोक खाने खानुहुन्न।
यी राम्रो।
वाउ, दामी रहेछ सानो। स्कुल जाने बेलामा, स्कुल जाने बेलामा खाजा लिएर जाने है।
यो खोल्ने
हाँस हाँस खोलिदेऊ, ऊ फानेले खोलिदिन्छ।
यसो हो।
ल फाने खोलिदेऊ त प्लास्टिक।
लु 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 लु।
बापै, 1 2 3 रहेछ।
वाउ, यहाँ
अब त्यो त हुन्न।
हेर्नु, यहाँ खाजा लाने अनि यहाँ फ्रुट्स लाने है। कसरी हो, कति साह्रो
ओके,
फ्रुट छ।
उही फ्रिजमा छ।
ल खोल्ने त नि खै कति साह्रो
हो त्यसरी हो कि यहाँबाट उहाँबाट यस्तो गरेर, हो त्यहाँबाट, हो त्यहाँबाट, हो त्यहाँबाट।
यो कताबाट? यहाँबाट यो साह्रो, यो साह्रो पो रहेछ।
के होला त्यस्तो गरेर? खै बाबा खोलिदिनु त, कस्तो स्टाइलमा खोल्ने रे?
नयाँ भएर अँ छारो भयो
छालो भयो। अँ
साह्रो हे भन्नु। अँ अँ ए औ त्यो कलर नि देखाएको थियो।
के छ सन्ध्या?
अँ ऊ त्यो कलर अन्त ठ्याक्कै। अँ त्यही हो।
हाम्रो घरहरू चाहिँ यस्तो छ। अब पाहुना गयो के अरे, मिलाउँछौँ। अनि यो दराज चाहिँ उताको बल्खुको घरको पहिला यो चाहिँ खास गङ्गाउमा म बस्दाखेरि लिएको दराज हो। लोपेट नि थियो, लोपेट चाहिँ भाउजूले ल्याउँछन् भयो। अनि यो पछि लिएको लोपेट है। हाम्रोमा दुइटा लोपेट ठिकै भएछ। यसरी अर्थै होला कालीले, किन यसरी राखेको?
कहाँ यो त नहाल्नु
अँ त नहाल्ने हो त नि अब भने।
यसरी त। कहीँ हजुर
काम स्टार्ट भयो। ब्लग के अरे भिडियो बनाउने मान्छे छैन, अनि आफै भिडियो बनाउनु आफै काम गर्नु। नानी त तन चेन्ज गर्दैछ। माथि हाम्रो मेरो कोठाबाट सुरु गर्दैछु। यो पन्जुले यसरी गुवा हगेछ कि यो पुरानो दराजमा त हेर त। कति वर्ष सफा नभएको। सरी, धुलोले यस्तो भयो। भ्याक्युम लाउँदैछ नानीले, मिस्टीले हेर्दैछ। फोहोर भयो मेरो खुट्टामा है, चिलिक्कै भयो।
कस्तो
हिजो त्यो दराज र उस ल्याउँदा त उता घरको यो किचनको उस पनि लिएर आएर रहेछ कि डाइनिङ टेबल, बाइक पनि पठाइदिएको रहेछ हिजो सामान हाल्दा भनेर होला। बाबा चाहिँ अब कपडा धुनुहुन्छ, म चाहिँ यहाँनिर टोइलेट घोर्दैछु। इस डल्लो म यहाँ तिमीले यो पुसी भ्यायौ? यहाँ पुस्दैछु।
काली गुरुङ चाहिँ यताउति टोयलेटहरू सफा गर्दैछ टक्क लाएर।
घोर्नु पऱ्यो नि त
ए
यसरी।
सरसफाइ कार्यक्रम आज चाहिँ। यो चाहिँ हाम्रो कोठाको एट्याच बाथरुम।
हाम्रो रे।
मेरो कालीको त उतापट्टि हो। अनि घोर्दैछ काली गुरुङ। दामी छ मार्बलहरू चाहिँ होइन, टक्क राम्रो हालेको छु। तर मैले सामान चाहिँ राम्रो हालेको छु गाइजहरू, फुर्ती लगाएको होइन। टक्क लाएर हेर्नुहोस्, धाराहरू अलिक देखाउनु टक्क लाएर यसमा सुन हालेको छु नि पेटी पुरा।
टोइलेटमा पनि नुन हालिदिएछ।
यस्तो पनि बत्ती छ, अलि राम्रो देखिन बत्ती।
टक्क व्हाइट रङ काली चाहिँ ल
ठिक छ।
पुग्छ त्यो तारले यहाँ तलसम्मै तार पुग्छ। हामी माथिको फ्लोर सबै भ्याएर यहाँ भर्याङमा आइपुग्यो। डल्लो माया सफा गर्दैछ। हामी दिदीबहिनी सरसफाइ, आमा बाबु हेर्ने काम उमेश दाइ आउनुभएको छ। बाबाले वाह, आजको कुकमेन मेरो बाबा। के के बनाउनु भयो, के के पाक्यो तपाईँको भान्सामा?
अन्डा।
अन्डा बनाउनु छ अरे। हाम्रो चाहिँ भाँडा अहिले त्यति छैन, त्यही भएर यसरी गर्नुभएको। इस, प्याज खोर्सानी राखेर। अलिक पानी धेरै भयो क्या बाबा। दाल छ। उस भइसक्यो कि अस्ति ताङतिङबाट ल्याएको। हिजो चाहिँ खोले साग पहेँलो भइरहेको थियो, तर बनाएर खायो। अझ यो छ्याइँ गर्छु अनि भात भुट्छु, त्यहाँबाट भइहाल्यो, मिठो हुन्छ। र आज हाम्रो खाना अन्डा, खोले साग, अन्डा। आमा बसेर खानुभएको यहाँ, बाबा ल खानु खानु यहाँ पुग्ने। नानी त्यता छ, खोइ कहाँ गएछ त, देखेकै छैन त। अब खानु। बाबाको त टोपी पनि बाङ्गो गर्दा।
नमुर्दा त आज
म धेरै खानु। खाऊ न माम खाऊ।
मिर्चीहरू तँलाई अर्को बनाइदिन्छ अहिले अन्डा है।
मा बनाइदिने।
सदा मैले भने सदा।
ए, हामी त घर सब चिटिक्कै पार्यौँ मजाले। बिहानभरि सफा गऱ्यौँ। किचन त अँध्यारो भएर रहेछ है सब। यो चाहिँ मैले दिएको गिफ्ट अस्ति दिनै बिर्सेछ। सब सफा गऱ्यौँ तलसम्मै। अझै मोटामोटी त छ नै बाँकी नै, तर आज चाहिँ त्यही हो आजको काम चाहिँ सब टोइलेटहरू सफा गर्ने, यताउतै रुमहरू चट्ट गऱ्यौँ। अनि अब चाहिँ म छतमा के अरे कोलगेट कहाँ यो यतै रुमतिर होला हौ कोलगेट त। मजाले चिटिक्क पाऱ्यौँ। यो चाहिँ सामान तलबाट लिएको, म चाहिँ कपडा धुनु पर्ला भनेर छत जाँदैछु। अनि आमाले गुन्द्रुक बनाउँदै हुनुहुन्छ। हँ? के गरेको त्यसले? पानीमा बसेको बाबाको। ए चिसो हुन्छ आमा, बदमास। ए तेरिका, आँखा टाल्ने चाहिँ चिसो भएर। यता चाहिँ गुन्द्रुक बनाउँदै हुनुहुन्छ। म अहिले सानो छोटो भिडियो गर्छु गुन्द्रुकको है त गाइजहरू। आजको काम हाम्रो यस्तै होला। अब कपडा धुने सुकाउने, घाम लागिरहेछ। के यहाँनिर मेरो आमाले चाहिँ गुन्द्रुक बनाउँदै हुनुहुन्छ है। गुन्द्रुक चाहिँ कसरी बनाउनु पर्छ भनेर यहाँ मम्मीको भिडियो मार्फत चाहिँ म हजुरहरूलाई देखाउने छु। अनि फर्स्टमा चाहिँ यो साग चाहिँ खास चाहिँ मेरो घरबाट अस्ति घर पैँचोको लागि लिएर आएको, तर धेरै भएछ। अस्ति मजाले पकाएर खाइयो, धेरै भएछ। अनि मम्मीले गुन्द्रुक हाल्नुहुन्छ भनेर गुन्द्रुक हाल्न रेडी हुनुहुन्छ। आमा, यो फर्स्टमा तपाईँले के गर्नुभयो र यो केलाएर अनि
सुकाएर, केलाएर, सुकाएर, अनि अलिअलि सुकाएर अनि उठायो। उठाएपछि हिजो भ्याएन, आज बनाएको।
अलिअलि ओइल लाउनु पर्यो आमा।
धुनुपर्छ फेरि।
यो पहेँलो भयो नि गुन्द्रुकलाई चाहिँ केही हुन्न है।
पहेँलो झन् राम्रो नि।
यो साग फेरि कम्ता मिठो छैन त, यस्तो मिठो छ यो गाउँको अर्ग्यानिक भएर होला। अनि अलिअलि हो यसरी कुटेपछि अब यो पहिला धुने कि उ त्यो उसमा हालिदिने आमा?
धुने, धुने, नधुने भएन।
धुने धोइसकेपछि चाहिँ
बाल्टिनमा खाने, त्यहाँदेखि अलिअलि पिठो छर्ने, अनि तातो पानी हाल्ने।
ए ल, तपाईँहरूलाई म देखाउँछु है त आमाले गर्ने प्रोसेसहरू। अनि हजुरहरूले पनि त्यसरी नै गुन्द्रुक बनाएर खानु होला। गुन्द्रुक त सबैको फेभरेट नै हो के अरे होइन। यो गुन्द्रुक मन नपर्ने मान्छे त कोही पनि हुँदैन।
कान्छी छेउमा झोला बनाउँछ
सो यो आमाको, हाम्रो मेरो मम्मीको प्रक्रिया बनाएर पनि खानु होला गुन्द्रुक है। हाम्रो लमजुङतिर चाहिँ त्यसरी बनाउँछ, हजुरहरूकोतिर चाहिँ कसरी बनाउँछ यसो कमेन्ट पनि गर्नुहोला है त। यहाँ साग रेडी छ, आमाले धोएर अब के के गर्नुहुन्छ हजुरहरूलाई देखाउने नै छु त है। ए यहाँनिर मजाले धुनुभयो, इस मजाले दुईचोटि धुनुभयो।
सुकाएको त होइन तर
अनि म लुगै धुँदै थिएँ कि, अनि त्यहाँनिर आमाले फेरि एकछिन डिस्टर्ब गर्नुभयो। घाम टल्केछ के अरे, भिडियो त देखेछ कि देखेको छैन, भरे अँधेरोमा हेर्नुपर्छ, घामले आँखै देखेको छैन। यहाँनिर आमाले चाहिँ दुईचोटि मजाले पखालेर सुकाउँदै हुनुहुन्छ। यो पानी तर्काउनलाई मात्रै है आमा, यस्तो गर्ने।
फेरि तातो पानी हाल्ने, भाँडामा हाल्ने, खाँच्ने, त्यो माथि तातो पानी हाल्ने, अनि खाँच्ने।
त्यो विधि नि म देखाउने नै छु है त। आजको हाम्रो खाजा चाहिँ तरुल। दिनभरि अब नुहाइ धुवाइ कपडा धोइ चाहिँ यहाँ तरुल बनाउँदैछौँ। यो चाहिँ घरको तरुल बाबाले ल्याउनु भएको अस्ति।
धानको
कसले?
लाठी लाठी चाहिँ
बाबा यहाँ रक्सी खाँदै हुनुहुन्छ। मिठी
हजुर भनिदियो,
हजुर भनिदेऊ बज्यूलाई, हजुर भनिदेऊ, हजुर भनिदेऊ न।
हजुर भनिदियो, हालिदिन्छ।
अब यहाँ कालो लाएर बस्नुपर्छ।
हजुर बजाउ भनिदियो न। हजुर हजुर।
ल आजको हाम्रो खाजा चाहिँ चिया, अनि यो हो खोइमा अलिकति तरुल, घरबाट ल्याएको तरुल मजाले पाकेको छ है। बाबा म आमा चाहिँ घरमै खाजा खाँदैछौँ। मिष्टी पनि यहीँ हुनुहुन्छ। मिष्टीले पनि यहाँ तरुल खाइछिन्, खाएर देखाइदिनुहोस् त, खाएर देखाइदिनुहोस् त, तरुल खानुहोस्। स्याबास। नानीहरू चाहिँ बाहिर गएछ, हामी चाहिँ घरमै खाने हो कि।
मिठो
ल मिठो छ। फेरि ल फेरि
खाने रे फेरि
खानु
मिठो रहेछ, फुई पाक्यो। ओहो मेरो मिस्त्रीले त फेरि खाने रे साथीहरू, हेर्नुहोस् त। के हो सानो त खाइदियो,
जरा जरा
फाका थियो त्यो त्यहीँ राखिगएर अहिले फजेले फाका छ।
जे हाल्यो जे हाल्यो रे
नबोल्ने बुज्यूलाई आची बुजु नाति त हेर्नु सुतेको रे।
बोलाउँछ उठ
म चाहिँ खाना बनाउँदै थियो। म नि एकछिन सुत्छु, म नि सुत्नु पऱ्यो। म सुत्ने कि नसुत्ने फज्यो? सानो सुत्ने, ओके।
सुत्ने भन्न
फज्यो पनि एकछिन नु गरेर जान्छु।
तलकाली दौदा नि, तलकाली दल्छ नि भन्ने
ढङ्ग गऱ्यो गरेको छैन। अहिले सुत्ने बेला आएन बुजु नाति सुतेर आइरहन्छ।
म त बिमार भएर
डाटा तान्ने हो रे के, डाटा हाले होइन,
50को त अनि भोलि पुगिहाल्छ घरमा।
डाटा तान्ने नि। म चाहिँ यहाँनिर खसीको मासु अनि यहाँ भात रेडी पारेको, अनि यो चाहिँ साग भयो, पानी तर्काउँदैछु। आजको मेरो काम यही हो, दिनभरिको काम है, कहीँ गएन,
यो तानिहाल्छ, सधैँ तानिहाल्छ, खुल्लै छ कि
घरमै सफा गर्ने। डाटा खुल्लै छ।
खुल्लै छ होला।
हाम्रो पार्टी हो न गाइज, भयो टक्क
मसै अरे मसै
रक्सी खाने। अब आमा छोरी बाउ टिलिक्कै परेर बस्ने।
खै
पानी हाल्ने ल तपाईँ देखाउनु बाबा थपिदिनु थोरै।
खुमुसुङले ताराम मम्मी
यो चाहिँ खसीको झोल हो क्या, तार्ने यो पनि तारे होला नि।
ये दरोगा हमारे थाने का है।
चिसो चिसो छ कि आज, त्यही भएर खानु।
कतिखेर जाने भनेको?
भोलि। तपाईँलाई हालिदिउँ?
बाबु नभए।
हालिदिउँ?
खै त तातो नि।
पाम्लीलाई।
तातो खाने हो यहाँ। टाउको दुख्यो, चिसो भएको।
क्यों चिसो त दिङम गर्मी त सिमना।
लुरेलाई चाहिँ
मलाई चिसो भएन र।
पाम्लीमै रोकिराख्नु पर्यो फोन गरेर।
नाम त थाहा छैन। इ कारेले लिएको रक्सी हो कि यो। यो मासु खानु त कस्तो भएछ?
दामी भएको छ।
दामी भयो।
सम्झै खाउँछ।
झन्डै मन पऱ्यो नि।
इसीले हारे कि?
अर्को।
ए।
शान्ति र मन्दिरले खोज्यो भने एक भोलि त पर्दैन।
खुबुन कहिले आमा?
खसी मासु खोज्दा खोज्दा हिजो पनि
कहिले आमा?
भोलि चाहिँ एउटा खसी ल्याइराखेर
चिया काट्नु भनेर। अलिकति जान्छ आमा। अलिक महँगो भयो।
हिजो पनि गएको थिएँ।
अब त्यसले माम नखाने त अब।
खानु।
अब भयो।
अघि नै खान्न भनेको।
साह्रो साह्रो।
यसको चालै त्यही हो भातै।
त्यही भएर मिस्टेक भयो क्या मासु भात नखानु।
अलिअलि चिची खाएपछि भयो। सानैदेखि सिकाएको हुन्छ।
भले तातो न।
चिसो पानी हाल्छु अलिकति।
यो तर राम्रो पाउँथ्यो, अहिले त नराख्ने फेरि।
क्या?
मिठो छ त।
मासु खसी।
यो प्रभा क्या?
म चाहिँ यस्तै तातो खाने, चिसो भएर।
एउटा लगायो त पहिला बल्खु खाँदा।
तपाईँलाई हालिदिउँ बाबा अलिकति।
फेरि तातै चोया त तातो।
चिसो हो।
ओइ, बेला तातो दिनु।
चिसो खाने तपाईँ? ए, पानी पर्न लाग्छ नि त। गरम गुडुङ ल। गरम गुडुङ।
अनि अब अघिदेखि खा मान्छे त्यो
गरम गुडुङ।
गर्नु आमा, टेस्ट गर्नु। वाह।
ओइ।
खानुपर्छ टेस्ट गरेर।
ए।
टेस्ट गरेपछि राख्नुहुन्न, बल्ल खाएर राख्नु।
त्यो पानीले।
अब बाबु त सबै नि।
चेस बिमा।
चेस ngol bim pa ne dam ngale.
हेर मेरो विचारले।
पामले मा दौला नि ले दो मा मेरा बि म जुरो हातन।
के हो न, त्यति खायो भने हुन्छ। मासु त राम्रै रहेछ है।
यो रहेछ नासरा बारे
उसमा गएको।
नासरा बारे दमना।
एउटा छ मासु पसल त्यहाँ।
कता कलेजो जस्तो
बल्खु थोम्रो मैमा लोकलमी।
कलेजो।
नक्सा छ ल बल्खुमा।
त्यसलाई नक्सा छ ल बा।
म त हतार हतार पकाएर खाएँ, मिठै भयो।
तेल के?
त्यो पुलमा भैँसीको मात्रै पाउने रहेछ कि।
कुन पुलमा?
चन्द्रगिरी गएर आएर चाहिँ बल्ल आइपुग्यो त घरको मालिक नि त। हामी त नोकर चाकर कुर्दा कुर्दा हैरान भयो ले। हामी त भात तरकारी पकाएर रक्सी खाएर। खोइ सामान त डङ्गुर बोकेर आएछ पो। मैले लिएर आएको अघि। यी एक भाँडा, दुई भाँडा, तिन भाँडा। ए, उसको पो रहेछ यो त। फुट्छ होला यसो त।
राम्रो प्लेट लिएर आएको छु। गोल्डको पेटी भएको।
जे पनि गोल्डै बोकेर आएको र।
के जे पनि गोल्डै बोकेर हिँड्ने हो चम्मा। सामानहरू के? मलाई
आइस।
के गर्ने?
पानी खाने के?
हो।